केसी हो। म यो पूजाको चाहिँ संयोजक पनि हुँ। अब दुर्गा पूजाको विधि र चाहिँ मन्त्र चाहिँ हाम्रो गुरुबाले भनिहाल्नुभयो र यहाँ हामीले यो दुर्गाको नवदुर्गाको मन्दिर लिएर आएर यहाँ पूजा गर्नुको लक्ष्य चाहिँ हामीले के लिएका छौँ भने यो यसबाट उठेको भेटीहरू सङ्कलन गरेर जुन हाम्रो लोप हुन आँटेको चाहिँ खैँचडी भजन छ, हाम्रो चाहिँ बुढाहरूबाट चाहिँ एकदमै लोप भइसकेकालाई फेरि चाहिँ बिउताएर लिएर आएर यहाँसम्म हामीले चाहिँ समेटेर भजन गाउने गरेका छौँ। अब भजन गाउने गर्दै गर्दाखेरि कस्तो पनि हावाहुरी पानी आएको कारणले गर्दाखेरि यो भजन टोली मेरो बाहरू बुढाहरूको चाहिँ यो लोप हुन लागेको खैँचडी भजनलाई चाहिँ हामीले चाहिँ जोगाना गर्नको लागि चाहिँ एउटा ट्रस्ट पनि आवश्यकता देखिएको हुनाले यहाँबाट उठेको भेटीहरू सङ्कलन भएर यो रहेको भेटी खर्च कटाएर रहेको भेटीबाट आधी पैसा वडाबाट मागेर हुन्छ के गरेर हुन्छ हाम्रो चाहिँ एउटा ट्रस्ट एउटा बनाउने चाहिँ नि उद्देश्यको साथ चाहिँ हामीले यो देवीको चाहिँ पूजाको लागि चाहिँ हामी सुरुवात गरेको हो। र चाहिँ हामीले आज प्रथम दिनको पूजा गरौँ। यो देवी चाहिँ हामीले 9 दिनसम्म चाहिँ पूजा गरेर राख्छौँ। 9 दिनपछि टिकामा सेलाउने भन्ने कुरा छ। हाम्रो सेलाउने हाम्रो समितिको बैठक भएर कहाँ लगाउने भन्ने सेलाउने चाहिँ हाम्रो निर्णय भइसकेको छैन।
बेलुका बेलुका भजन
अनि त्यस पछाडि बेलुका हाम्रो यो भजन यो राष्ट्रिय स्तरका कलाकारहरू लिएर आएर भजन पनि गाएका छौँ, जो भक्तजनहरूलाई चाहिँ एउटा रमाइलो गरेर या माहौल एउटा जम्मा गर्ने उद्देश्यले त्यो पनि गरेका छौँ हामीले।
राष्ट्रिय 9 बजी
हाम्रो 9 दिनसम्म चाहिँ भजन पनि हुन्छ यहाँ, अनि 9 बजीसम्म हुन्छ।
9 बजीसम्म
अनि त्यसपछि आएर यो भजन सकेपछि हामी खैँचडी भजन पनि दिन्छौँ।
नियमित
मूल उद्देश्य भनेको चाहिँ हामीले यहाँबाट उठेको पैसाहरू लिएर र वडाबाट आधी मागेर 50-50 पैसा लिएर यहाँ एउटा चाहिँ ट्रस्ट हाल्ने चाहिँ हामीले चाहिँ मूल उद्देश्य लिएर चाहिँ यो पूजा सञ्चालन गरेका छौँ।
वनदेवी सामुदायिक संरक्षण समितिले।
र हाम्रो यो पूजाहरू गर्ने चाहिँ हाम्रो वनदेवी सामुदायिक भवन संरक्षण समितिको चाहिँ आयोजक गरेर हामीले यो गरेका छौँ। अब यो हामीले दसैँको टिकाको दिनमा सेलाउन भ्यायो भने त्यो गर्ने, होइन विसर्जन गरेर पूर्णिमा दिनसम्म जाने भन्ने पनि हाम्रो चाहिँ अलिकति छलफल भइरहेको छ। अरू चाहिँ त्यस्तो मेन चाहिँ हाम्रो यो लोप हुन लागेकोलाई चाहिँ खैँचडी भजनलाई चाहिँ जोगाना गर्नको लागि हामीले चाहिँ यो गरेर चाहिँ आर्थिक सङ्कलन गर्न खोजेका चाहिँ हौँ।
अब एउटा मूल मन्त्र त जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते, एउटा मन्त्र त्यो हो मूल मन्त्र। अन्य अर्को मन्त्र के हो त भने अब यो साधन गर्ने मन्त्र चाहिँ छिन्ये च नियते दैते निशुम्भाय दिनत्रये मांसाय मांसाहाराय समगच्छन्य दानव, यो दोस्रो मन्त्र हो। अब नवदुर्गाको मन्त्र उनै पछि अब फरक फरक छ। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टा च कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च महागौरी तदाष्टकं। त्यहाँबाट गौरी हुन्छ, गौरीबाट गएर महालक्ष्मीमा गएर बिदाउने। अब जुन चाहिँ भगवान्ले पनि जुनले पनि यी देवीको शक्ति नलिकन कुनै काम गर्न सक्दैन। ब्रह्मा विष्णु महेश्वर जो होस्। अब यो कस्तो त भने अब यो प्रथमम शैलपुत्री छ, पहिला दिनमा शैलपुत्रीको पूजा हुन्छ। द्वितीयम ब्रह्मचारिणी, ब्रह्मचारीको द्वितीय दिनमा पूजा हुन्छ। तृतीय दिनमा द्वितीयम ब्रह्मचारी, तृतीयम चन्द्रघण्टा छ। अनि त्यहाँबाट 3 दिनमा यो हुन्छ। चारौँ दिनमा तृतीयम चन्द्रघण्टा छ कुष्माण्डेति चतुर्थकम, कुष्माण्डको चतुर्थ दिनमा हुन्छ। पञ्चमम कन्नमातेति, कन्नमात्रीको पूजा हुन्छ, कन्नमातेति। षष्ठम कात्यायनीति च, कात्यायनीको पूजा हुन्छ। सप्तमम कालरात्रि छ, यो चाहिँ फुलपातीको दिन राति बेलुका चाहिँ कालरात्रिको पूजा हुन्छ। अनि सप्तम कालरात्रि छ, महागौरी तदाष्टम, गौरीको पूजा हुन्छ अष्टम दिनमा। अनि त्यहाँबाट नवदुर्गा प्रकृति, नवमीको दिन नवदुर्गा हुन्छ। अब हामीलाई देवताहरूले पनि भनेको छ, दाताराम सर्वतो गत्वा यह नारायणम मम कुर्वन्ते जातिनो भूता एव जन्मो गति मम। देवताहरूले पनि हामीलाई शक्ति देऊ भनेको हुन्छ। अब शक्ति चाहिँ सबै देवतालाई शक्ति दिने आद्य सिद्ध भगवतीले।